कामा र फुल स्टप पनि चेन्ज गर्नु हुँदैन। यो एसियाकै उत्कृष्ट संविधान हो भन्ने पार्टीले अहिले यो संविधानलाई समाप्त गर्नतिर गइरहेको। एउटा इन्फ्रास्ट्रक्चर मात्रै निर्माण गरेर विकास हुन सक्दैन। हामी मानसिक रूपमा पनि आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। एकैचोटि सबै परिवर्तन ल्याउन सक्दैन, तर विकासको क्रम हामी छौँ कि छैनौँ, अगाडि बढेको छ।
विकासको क्रम सुरु भएको छ र त्यो केही अगाडि बढेको छ।
भ्रष्टाचारीहरूलाई कानुन अनुसारको कडाभन्दा कडा कारबाही गर्नको लागि, कठोर रूपमा कारबाही गर्नको लागि हामी प्रतिबद्ध भएर पनि अगाडि बढ्यौँ। जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार हामी अगाडि बढ्यौँ। प्रदेश नम्बर 2 को सरकार सङ्घीयता संस्थागत प्रति गम्भीर छ, उत्तरदायी छ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि प्रदेश 2 सरकारका आन्तरिक मामिला एवं कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम the political पोइन्टमा।
धन्यवाद।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
खास गरेर अहिले प्रदेश नम्बर 2 मा लाई प्रदेशको यो सङ्घीयताको जननी भनेर चिनिन्छ र अहिलेको सबभन्दा हाम्रो महत्त्वपूर्ण काम भनेको सङ्घीयतालाई संस्थागत गराउनु हो र सङ्घीयतालाई संस्थागत गराउनको लागि कानुनहरू निर्माणहरू गर्ने, कानुनको कार्यान्वयनको लागि चाहिँ पहल गर्ने र समसामयिक जुन अहिलेको राजनीतिक परिस्थिति छ, जुन राजनीतिक परिस्थितिको विषयमा आम नागरिकहरूलाई सुसूचित गर्ने चाहिँ कामहरूमा अहिले हामी लागेका छौँ।
खास गरेर सङ्घीयताको कुरा गर्दा प्रदेश नम्बर 2 को अग्रणी स्थान छ। यहाँहरूकै योगदान स्वरूप देशमा सङ्घीयता आयो, कानुनहरू बने। जस्तै यहाँहरूले पनि प्रदेश प्रहरी ऐन निर्माण गर्नुभयो अथवा अन्य धेरै ऐनहरू निर्माण गर्नुभयो, त्यसलाई कार्यान्वयन गर्न चाहिँ सक्नु भएन यहाँहरूले, होइन? त्यो कार्यान्वयन गर्ने वातावरण नभएको कि नसक्नु भएको तपाईँहरूले?
होइन, खास गरेर अब विकासको चारवटा चरण हुन्छ। सङ्घीय गणतन्त्र आइसकेपछि सबभन्दा पहिला त निर्माणको चरण हुन्छ, त्यसमा तीन तहको सरकार निर्माण भयो र विकासकै चरण भनेको एउटा हलचलको अवस्था पनि आउँछ र त्यो हलचलको अवस्था पछिको भन्दाखेरि कानुन निर्माणको अवस्था हो। अनि कानुन निर्माणको चरण पार गरिसकेपछि बल्ल चाहिँ कार्यान्वयनको चरण आउँछ र कार्य सम्पादनको चरण आउँछ। हामी सङ्घीयतालाई संस्थागत गर्नको लागि यो दुईवटा चरण पार गर्दै कानुन निर्माणको चरणमा हामी आएका छौँ र कानुन निर्माण कामहरू हामी जारी राखेका छौँ। अहिले हेर्नुहुन्छ भने 42वटा कानुन प्रदेश नम्बर 2 ले चाहिँ निर्माण गरिसकेको अवस्था छ र त्यो खास गरेर यस्ता कानुनहरू जुन कानुनबाट सङ्घीयता संस्थागत हुन्छ। र अहिले खास गरेर हेर्नुहुन्छ भने हामी प्रहरी सेवा सम्बन्धी कानुन ल्याइसकेका छौँ, अनुसन्धान ब्युरो सम्बन्धी कानुन ल्याइसकेका छौँ, निजामती ऐन सम्बन्धी कानुन हामी निर्माण गरिसकेका छौँ, लोक सेवा सम्बन्धी ऐनहरू काम निर्माण हामी गरिसकेका छौँ भने यस्ता महत्त्वपूर्ण कानुनहरू जुन कानुनले सङ्घीयतालाई संस्थागत गर्छ र यो कानुन निर्माण गरिसकेपछि कार्य सम्पादनको अवस्थामा जाने हो। तर सङ्घीय सरकारको एकल जुन सोच छ त्यो सोचबाट ह्याङ ओभरबाट त अगाडि बढ्न सकेका छैन, जसको कारणले गर्दाखेरि कार्य सम्पादन अलि चाँडै हुनुपर्ने थियो, त्यो हुन सकेका छैन। त्यसकारणले अहिले प्रहरी हामी भर्ना गर्न सकेनौँ र यो चाहिँ तुरुन्त लागू गर्नुपर्छ भनेर हामी पटक पटक समन्वय र सहकार्य गर्दा पनि सङ्घीय सरकारले नसुनेपछि बाध्यता सङ्घीयतालाई संस्थागत गराउनको लागि हामी 6वटा मुद्दा सङ्घीय सरकारमाथि दिएका थियौँ। त्यो फेरि यो मुद्दा भने हामी रहरले दिएनौँ, यो मुद्दा भनेको सङ्घीयतालाई संस्थागत गराउनको लागि हामी दियौँ। तर सङ्घीय सरकार फेरि नेकपाको सरकारले प्रतिगमनतिर फर्कियो र फर्केर संसद विघटन गर्यो। संसद विघटन भएको कारणले गर्दाखेरि हामी जुन आधा दर्जन मुद्दा दिएका थियौँ त्यो चाहिँ खास गरेर अहिले छायामा परिया छ। अहिले संसद विघटन भएको छ, त्यो पुनर्स्थापना हुने कि नहुने विषयमा सर्वोच्च अदालत बढीभन्दा बढी समय त्यही मुद्दामा दिएको हुनाले अहिले चाहिँ यो हाम्रो मुद्दाहरूमाथि 6वटा मुद्दामा अहिले चाहिँ बहसहरू हुन भएको छैन, जस कारणले गर्दाखेरि हामी अगाडि बढेका छैनौँ। हामीलाई विश्वास छ सामान्य सर्वोच्च अदालतबाट संविधान तहत पुनर्स्थापनाको पक्षमा डिसिजन हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ र त्यो हुने बित्तिकै हामी 6वटा मुद्दा जुन हालेका छौँ त्यो मुद्दामाथि पनि छलफल हुन्छ, बहस हुन्छ र यो संवैधानिक हिसाबमा यो प्रदेश सरकारको एकल अधिकार सूचीमा परेको विषयहरूमा नै हामी मुद्दा पनि हालेका छौँ र त्यसमा हामी यो खास गरेर अधिकार र पहिचानको पक्षमा हामी त्यो मुद्दा दिएको हुनाले हामी जित्छौँ र पछि गएर सङ्घीयता संस्थागत हुँदै जान्छ भन्ने कुरामा हामी विश्वास छौँ र त्यही आधारमा यही किसिमले काम गर्दै हामी अगाडि बढिरहेछौँ।
अर्कोतिर यहाँहरूलाई चाहिँ बारम्बार लाग्ने आरोप भनेको चाहिँ खास गरेर सङ्घीय सरकारको विरोध गर्नुहुन्छ कैयौँ पटक, तर आफ्नो क्षेत्राधिकारभित्र भएका कामहरू पनि गर्नु भएन। प्रदेश सरकार गठन भएको यत्रो समयसम्म प्रदेशको नामाकरण गर्ने कुरा, राजधानी स्थायी राजधानी तोक्ने कुरा गर्न सक्नु भएन। यो चाहिँ किन, कहाँ चुक्नुभयो तपाईँहरू? यो त यसलाई त सरकारले रोकेका थिएन होला।
हेर्नुहोस्, यसमा रोक्नु भन्दाखेरि संवैधानिक कुराहरूमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। संविधानले के भनिएको छ, प्रदेशको नामाकरण र राजधानी 2/3 हुने हो र प्रदेश नम्बर 2 को सरकार सामान्य बहुमतको सरकार हो, 2/3 सरकार होइन। र हामी प्रदेश नम्बर 2 को सरकारले प्रदेशको नामाकरणको विषयमा, राजधानीको विषयमा पनि हामी प्रस्ताव लगेका थियौँ, प्रस्ताव पेश गरेकै हो। पेश गर्दाखेरि हामीलाई 2/3 नपुगेको हुनाले हामी नामाकरण र राजधानी चाहिँ तोक्न सकेनौँ। तथापि अन्य प्रदेशहरूमा पनि हेर्नुहुन्छ के को नाउँमा राजधानीको नाउँ के राख्या छ, प्रदेशको नाउँ राख्या छ, नदीको नाउँमा, नदी नालाको नाउँमा, पहाडहरूको नाउँमा। यदि सङ्घीयताको अर्थ के हुन्छ, खास गरेर अधिकार र पहिचानको आधारमा नाउँहरू हुनुपर्ने हुन्छ। हामी जुन बेला मधेस आन्दोलनमा थियौँ त्यो बेला हामी अधिकार र पहिचानको कुरा गरेका थियौँ र त्यो बेला मधेस आन्दोलन भनेर हामी अगाडि बढेका थियौँ। सैकडौँ नेपाली जनताहरू शहादत दियो मधेसको नाउँमा, मधेसको पक्षमा। त्यही कारण हामीहरू यो प्रदेशको नाउँ मधेस हुनुपर्छ र राजधानी जनकपुर धामलाई र यसको केही एरियाहरू हामी तोकिया छौँ, त्यो एरिया राजधानी हुनुपर्छ भन्ने प्रस्ताव त लगेकै थियौँ। तर हामीसँग 2/3 नभएको कारणले गर्दाखेरि र काङ्ग्रेस र नेकपालाई व्यापक हामी छलफल गऱ्यौँ, उनीहरूलाई सहमतिमा ल्याउन खोज्यौँ, तर उहाँहरूले सहमतिमा आउन नसक्ने, अधिकार र पहिचानलाई आत्मसात गर्न नसक्ने कारणले गर्दाखेरि अहिले खास गरेर हामी राजधानी र नामाङ्करणको बारेमा हामी चाहिँ त्यो निर्णय गर्न सकेका छैनौँ। र अब हाउस हाम्रो सञ्चालन हुने बित्तिकै पुनः हामी चाहिँ यो प्रस्ताव लग्छौँ र हामीलाई विश्वास छ लगभग लगभग राजधानीको विषयमा हाम्रो सहमति बनिसकेकै छ।
त्यति बेला पनि राजधानीको विषयमा सहमति बनेर त्यो सहमतिको उल्लङ्घन भयो होइन। त्यो बेला एउटा जनकपुर धामलाई राजधानी बनाउने भन्ने मोटामोटी राजनीतिक दलहरूको बिचमा सहमति चाहिँ भयो, तर तपाईँहरूले नै पालना गर्नु भएन भन्ने आरोप लाग्छ।
होइन, हेर्नुहोस्, अब हामी नपालना गरेका छैनौँ भन्ने कुराहरू आइरहेछ भन्दा यसलाई कुन आधारमा चाहिँ कुन हिसाबमा यो कुरालाई पुष्टि हुन्छ भन्ने कुरा छ। खास गरेर हामीसँग 54वटा सङ्ख्या छन् प्रदेश सभा सदस्यहरूमा हेर्दाखेरि। 54 मध्ये 55वटा छ। 55वटा मध्ये 53वटा मत परिया छ, दुईटा मत अलिक बदर भएको छ भने 55 मत त हाम्रो हो नि, होइन भने हामीले पालना गरियो भन्नु भने उहाँहरूको मत नै आउने हो भने उहाँ अनुसार त आउनु पर्थ्यो, उहाँहरूको सङ्ख्या अनुसार आउनु पर्थ्यो। नेकपा अर्को पक्षमा थियो, काङ्ग्रेस अर्को पक्षमा थियो, ठ्याक्कै 54 55 मत पुग्ने भनेको हामी इमान्दार छौँ राजनीतिक हिसाबमा।
तपाईँहरू इमान्दार हुनुहुन्थ्यो तर उहाँहरूले बदनाम गरिदिनु भयो तपाईँहरूलाई।
हामी उहाँहरूले यस्ता चाहिँ भ्रम फैलाउन चाहिँ त माहिर हुनुहुन्छ नि त। अहिले नै भन्नुहोस् न, नेकपाको सरकारले केपी शर्मा ओलीको नेतृत्वको सरकारले प्रतिगमनतिर गयो, तर संविधानले एक किसिमको व्याख्या गरेका छ, त्यसलाई चाहिँ कुव्याख्या गर्नको लागि साइबर सेना निर्माण गरिया छ र यस्ता किसिमको हल्लाहरू फैलाउने, यस्ता किसिमको चाहिँ गलत कुराहरू चाहिँ जनताको बीचमा राखेर उनीहरूलाई भ्रमित गर्ने कामहरूमा त उहाँहरू बहादुर छ नि त। त्यही हिसाबमा अहिले जुन किसिमको संविधानको कुव्याख्या गरेर आम नागरिकको बीचमा भ्रम फैलाउने काम गरिन्छ, त्यही हिसाबमा कांग्रेस र नेकपाले त्यो बेला पनि गर्यो। नत्र 54वटा ठ्याक्कै कसरी पुग्थ्यो? 54 सङ्ख्या त हाम्रो छ नि, त्यो कुरा त बुझ्नुपर्छ। नेकपाको 32 मात्रै हो, कांग्रेसको 19 मात्रै हो। या त 32 हुनु पर्थ्यो या त 19 हुनु पर्थ्यो।
या त 19 हुनुपर्थ्यो।
54 कसरी, 55 कसरी आयो त? यसको मतलब हामी सही छौँ, उहाँहरू गलत छ, उहाँहरूले गलत भ्रम फैलाइरहेछ र गलत भ्रम चाहिँ धेरै दिनसम्म रहँदैन, त्यो चाहिँ आम नागरिकको बीचमा प्रष्ट रूपमा आइहाल्छ।
अब
त्यही भएर यो प्रदेशको नाउँप्रति र राजधानीप्रति हामी गम्भीर छौँ। अब अहिलेको राजनीतिक सिनारियोको हिसाबमा हाम्रो राजधानीको नाउँ पनि अब मा सहमति हुन सक्ने सम्भावना देखिन्छ। हामी त्यसमा प्रयास गर्दैछौँ र छिटै राजधानी र नामाङ्कनको विषयमा टुङ्गो लाग्छ होला।
सङ्घीय सरकारले प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई यहाँहरूले असंवैधानिक या प्रतिगामी कदम भनिरहनु भएको छ। तर यसलाई लिएर खास गरेर जुन संविधानको तपाईँहरूले अपनत्व नै लिनुभएको छैन, संविधानको विरोध गर्नुहुन्छ, औपचारिक रूपमा भलै विरोध नगरे पनि अनौपचारिक रूपमा पनि यहाँहरूले संविधानको अपनत्व स्वीकार गर्नुभएको छैन भने त्यो संविधान जोगाउनको लागि चाहिँ यहाँहरू किन सडकमा हुनुहुन्छ? यो चाहिँ आम प्रश्न बनेको छ नि अहिले।
हेर्नुहोस्, यसमा खास गरेर संविधान नै हामीलाई चाहिँदैन भनेर हामी कहिले पनि भनेका छैनौँ। हामीले त्यो बेला पनि के भन्यौँ, हामीले त्यो यो संविधानलाई आलोचनात्मक हिसाबमा स्वीकार गरेका छौँ। यथार्थ कुरो हो,
आलोचनात्मक हिसाबमा स्वीकार गरिसक्नु भएको छ,
आलोचनात्मक हिसाबमा हामी स्वीकार गर्यौँ। अहिलेको संविधान सम्पूर्ण नेपालीको हक अधिकार सुनिश्चित गर्न सक्दैन भन्ने कुरामा हामी सहमत छौँ। तर अहिलेको संविधानले धेरै उपलब्धि पनि त हासिल गरेका छ। अहिले मानौ उदाहरणको लागि सङ्घीय गणतन्त्रको व्यवस्था भएछ यो संविधान तहत। यो संविधानले नै समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरिरहेछ। अनि जे उपलब्धि छ त्यसलाई संस्थागत गर्दै केही कमी कमजोरीहरूलाई, जुन संविधानमा कमी कमजोरीहरू पनि छन्, त्यसलाई चाहिँ हामी चाहिँ सुधार गर्दै संशोधन गर्दै सम्पूर्ण नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्ने खालको हामी चाहिँ संविधान ल्याउन खोज्या हो। तर अहिले खास गरेर जुन संविधान तहत जुन एउटा प्रतिनिधि सभा गठन भएको थियो त्यसलाई पनि विघटन गरेर संविधानमा जे उपलब्धिहरू छन् त्यो उपलब्धिलाई नै समाप्त गर्ने प्रयास चाहिँ नेकपाको सरकारद्वारा भएको हो, केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारद्वारा भएको हो। त्यसकारण हामी संविधान, जुन संविधानलाई हामी विरोध गरेका थियौँ,
त्यो संविधानको रक्षा गर्ने अवस्थामा यहाँहरू आइपुग्नुभयो।
आलोचनात्मक हिसाबमा स्वीकार गरेका थियौँ, त्यही संविधानलाई पनि हामीले अहिले रक्षा गर्नुपर्ने अवस्था भइसकेको छ। अहिले खास गरेर नेकपा र नेपाली कांग्रेसले कामा र फुल स्टप पनि चेन्ज गर्नु हुँदैन, यो एसियाकै उत्कृष्ट संविधान हो भन्ने पार्टीले अहिले यो संविधानलाई समाप्त गर्नतिर गइरहेछ भने राजनीतिक हिसाबमा नेकपा र कांग्रेस कतिको जिम्मेवार पार्टी हो भन्ने कुरा हामी सबै नेपाली जनताहरू अहिले प्रष्ट भइसकेका छौँ। त्यसकारणले हामी के भन्छौँ, यो चाहिँ खास गरेर हामी राजनीतिक सङ्घर्षपछि अबको हाम्रो सङ्घर्ष हुनुपर्थ्यो आर्थिक क्रान्तिको लागि, सामाजिक रूपान्तरणको लागि, सांस्कृतिक रूपान्तरणको लागि। तर नेकपाको अदुरदर्शिताको कारणले गर्दाखेरि, कांग्रेसको यथास्थितिवादी प्रवृत्तिको कारणले गर्दाखेरि पुनः हामी राजनीतिक सङ्कटतिर हामी फर्किया छौँ, प्रतिगमनतिर हामी आइसक्यौँ। र अब फेरि देशमा यही अवस्था रहिरह्यो भने राजनीतिक सङ्घर्षमा क्रान्तिकै लागि फेरि थुप्रै चाहिँ हामीले खुन पसिना बगाउनु पर्ने आवश्यकता छ र राष्ट्र चाहिँ आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि धेरै पछाडि हुन्छ भन्ने कुरामा म विश्वास राख्छु।
यहाँहरू सङ्घीयताको व्यवहारिक कार्यान्वयन सँगसँगै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भयो, भलै अहिले त्यो प्रतिनिधि सभा विघटन भइसकेको छ, सम्मानित सर्वोच्च अदालतमा त्यसको मुद्दा चलिराखेको छ, त्यो एउटा निष्कर्ष आउने प्रक्रियामा छ, त्यो निष्कर्ष एउटा होला। यो हुँदाहुँदै पनि तपाईँहरूले जनतासँग जे कमिटमेन्ट गरेर प्रदेशमा सरकार निर्माण गर्नुभयो नि, त्यो काम चाहिँ आज एउटा जनप्रतिनिधिको हैसियतले आफ्नो छातीमा हात राखेर हिजोको प्रतिबद्धता सम्झिएर भन्नुहोस् न, कति काम पुरा गर्नुभयो, कति पुरा गर्न सक्नु भएन, असफल हुनुभयो?
हेर्नुहोस्, खास गरेर जुन किसिमले हामी जनताको बीचमा गएर सङ्घीयताप्रति हामी प्रतिबद्ध हुनेछौँ र सङ्घीयताको अनुभूति तपाईहरूलाई दिलाउनेछौँ भन्ने प्रतिबद्धताका साथ हामी यहाँ आएका थियौँ। जनताको बीचमा हामी प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो अनुसार हामी काम गरेका छौँ। हेर्नुहोस्, अब कसरी हामी गरेका छौँ भन्दाखेरि त अहिले मैले सुरुमै भने विकासको चारवटा चरण छ, एकैचोटि सबै परिवर्तन हुन सक्दैन। हेर्नुहोस्, त्यसको विकासको क्रमहरू छ, त्यो क्रम अनुसार चाहिँ विकास हुने हो। हामी त्यो बेला भनेका थियौँ सङ्घीयता आइसकेपछि हामी विकासको लागि सङ्घीय सरकारको काठमाडौँको चाहिँ मन्त्रीहरूको मुख देखेर बस्नु पर्दैन। विकासको चाहिँ बजेटहरू स्थानीय तह प्रदेशमा आउँछ, त्यसबाट हामी विकास गर्न सक्छौँ। र अहिले खास गरेर करोडौँ रुपैयाँ स्थानीय तहमा विकासको बजेटहरू आएछ, प्रदेशमा एकदम कम आएछ। एउटा सङ्घीयतालाई नै धरापमा पार्नको लागि यस्तो चाहिँ एउटा प्रणालीकै विकास गर्यो जुनबाट हामी चाहिँ असन्तुष्ट थियौँ। हामी भनेका छौँ, अहिले पनि भनेका थिएँ कि संविधानमा संशोधनको आवश्यकताहरू छन्, अहिले पनि छ। तथापि त्यसपछि हामी के हेऱ्यौँ कि प्रदेश नम्बर 2 को HDI सबभन्दा तल छ। प्रदेश नम्बर 2 को सरकारले गहन अध्ययन गर्यो, सूक्ष्म अध्ययन गर्यो र अध्ययन गरिसकेपछि हामीले के थाहा पायौँ त, के निष्कर्षमा पुग्यौँ कि यहाँ व्यापक विभेदहरू छन् प्रदेश नम्बर 2 मा। यो विभेदको विषय हामीलाई निश्चित रूपमा विगतको कुराहरूले हामीलाई विभेदमा राखिएका छन् र त्यो विभेद भनेको लैङ्गिक विभेद हो, त्यो विभेद भनेको जातीय विभेद हो, राजनीतिक विभेद हो, आर्थिक विभेद हो, जुन विभेदका कारण हामी चाहिँ अगाडि बढ्न सकेनौँ र HDI सबभन्दा तल आयो। त्यसकारण अहिले चाहिँ हामी HDI लाई माथि उकास्नको लागि विभेद रहित प्रदेश नम्बर 2 लाई निर्माण गर्नुपर्छ, समतामूलक समाजको निर्माण गर्नुपर्छ र त्यो अनुसारको हामी कानुनहरू बनायौँ। हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 2 मा जातीय विभेदलाई अन्त गर्नको लागि हामीहरूले दलित सशक्तिकरण सम्बन्धी ऐन ल्यायौँ र त्यो दलित सशक्तिकरण ऐन ल्याइसकेपछि त्यसमा दलितहरूको विकासको कुराहरू, राजनीतिकमा अवसरका कुराहरू, अनेक ठाउँमा उनीहरूको संख्या अनुसारको प्रतिनिधित्वका कुराहरूलाई हामी चाहिँ सुरक्षित गर्यौँ। अहिले खास गरेर प्रदेश नम्बर 2 मा हेर्नुहुन्छ भने लैङ्गिक विभेद पनि छन्, यो देशभरि छन्, तर प्रदेश नम्बर 2 मा पनि यसबाट अछुतो हामी छैनौँ र यो विभेदलाई, लैङ्गिक विभेदलाई अन्त गर्नको लागि हामी महिला सशक्तिकरण सम्बन्धी विधेयक ल्यायौँ र खास गरेर यहाँ चाहिँ हामी एउटा इन्फ्रास्ट्रक्चर मात्रै निर्माण गरेर विकास हुन सक्दैन। हामी मानसिक रूपमा पनि आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ, सामाजिक रूपान्तरण गर्नुपर्ने हुन्छ र अहिले खास गरेर हामी नीति तथा कार्यक्रमहरूमा पनि त्यस्ता किसिमको योजनाहरू ल्याएछौँ र त्यो योजना अन्तर्गत हेर्नुहुन्छ भने सुरक्षित बेटी अभियान हामी ल्यायौँ, बेटी पढाऊ बेटी बचाऊ सम्बन्धी अभियानहरू ल्यायौँ। अहिले महिलाहरूको 50% आरक्षणका कुराहरू हामी ल्यायौँ।
यी सम्पूर्ण कामहरू हेर्दाखेरि र प्रदेश सरकार भएकै कारणले गर्दाखेरि सङ्घीय सरकारको काम पनि पहिलाभन्दा फास्ट र गुणस्तरीय भइरहेका छन्। यी सबै कुराहरू हेर्दाखेरि हामीले जुन किसिमको आम नागरिकसँग प्रतिबद्धता गरेर यहाँ आएका थियौँ त्यो अनुसारको काम हामीले भएको महसुस पनि गरिरहेछौँ र हामीले गरेको कामप्रति हामी सन्तुष्ट पनि छौँ। शिक्षाको क्षेत्रमा मैले तपाईँलाई कुरा गर्न चाहन्छु। हेर्नुहोस्, मैले भने नि एकैचोटि सबै परिवर्तन ल्याउन सक्दैन, तर विकासको क्रम हामी छौँ कि छैनौँ, अगाडि बढेको छ।
विकासको क्रम सुरु भएको छ र त्यो केही अगाडि बढेको छ।
अहिले स्वास्थ्यकै कुरा गर्दाखेरि मधेस विज्ञान प्रतिष्ठान निर्माण गर्ने कुरा गर्यो, त्यसको संरचना हामी बनाइसक्यौँ, काममा अगाडि बढिसकेका छौँ। स्वास्थ्य क्षेत्रमा हामी चाहिँ ठुलै फड्को मारिएका छौँ। शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने हामी प्राविधिक युनिभर्सिटी वीरगञ्जमा निर्माण गर्दैछौँ। त्यसका लागि हामी चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर अगाडि बढिसकेका छौँ। कृषि सम्बन्धी युनिभर्सिटी हामी सप्तरीमा निर्माण गर्न गइरहेका छौँ, त्यसमा चाहिँ हामी गृह कार्यमा हामी अगाडि बढिसकेका छौँ। प्रत्येक चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्रमा प्राविधिक क्याम्पसहरू हामी निर्माण गरेर अगाडि बढिरहेछौँ। प्रत्येक जिल्लामा नमुना स्कुलहरू हामी निर्माण गरेर अगाडि बढिरहेछौँ। कृषि क्षेत्रमा हामीले एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढिरहेछौँ। यी सबै काम सुरुवात भइसकेको छ। अब कार्य सम्पादनतिर हामी अगाडि बढिरहेछौँ। भन्दाखेरि प्रदेश नम्बर 2 को सरकारले निश्चित रूपमा जनताको बीचमा जुन किसिमको प्रतिबद्धता गरेर आएको थियो त्यो हिसाबमा काम गरिरहेको छु र हामी चाहिँ आफ्ना कामप्रति प्रतिबद्ध छौँ। एउटा आम गुनासो जनताहरू बीचमा भइरहेछ, हुन्छ, त्यो जहिले पनि भइरहेको नै हुन्छ। भ्रष्टाचारका कुराहरू अहिले भ्रष्टाचार बढ्यो भनेर भनिरहेछ, हो बढ्यो बढेन भन्ने कुराको चाहिँ अहिलेको तथ्याङ्कले त्यो कुराहरू प्रमाणित गर्छ। तर भ्रष्टाचार रोक्नुपर्छ, भ्रष्टाचार विकासको सबभन्दा ठुलो शत्रु हो भन्ने कुरा ठहर गरेर हामी जनलोकपाल सम्बन्धी विधेयक ल्याएछौँ। प्रदेश सरकारले भ्रष्टाचारलाई पनि रोक्नको लागि प्रतिबद्ध भएर अगाडि बढिरहेछ। त्यसका विङ्ग्सहरू हामी निर्माण गर्दैछौँ र भ्रष्टाचारीलाई प्रदेश नम्बर 2 मा कुनै पनि हालतमा हामी छोड्दैनौँ, त्यसलाई नजरअन्दाज गर्दैनौँ। त्यसकारण यो विधेयक लिएर हामी अगाडि बढिरहेछौँ र धेरै छिटै यो विङ्ग्स पनि निर्माण हुन्छ र भ्रष्टाचारीहरूलाई कानुन अनुसारको कडाभन्दा कडा कारबाही गर्नको लागि, कठोर रूपमा कारबाही गर्नको लागि हामी प्रतिबद्ध भएर पनि अगाडि बढ्छौँ। त्यसकारण जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार हामी अगाडि बढिरहेछौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण चाहिँ आम दर्शकहरूसँग मैले प्रदेश सरकारको तर्फबाट के अनुरोध गर्न चाहन्छु, प्रदेश सरकार, प्रदेश नम्बर 2 को सरकार सङ्घीयता संस्थागत प्रति गम्भीर छ, उत्तरदायी छ, जिम्मेवारीपूर्वक आफ्ना कामहरू अगाडि बढाइराखेका छन् र जुन किसिमको सङ्घीयतालाई सङ्घीयताको जननीको रूपमा प्रदेश नम्बर 2 लाई मान्या छ, त्यही हिसाबमा प्रदेश नम्बर 2 लाई सङ्घीयता संस्थागत गर्नको लागि अग्रगामी भूमिका खेल्छ भन्ने कुरालाई मैले प्रतिबद्धताको साथ तपाईहरूको बीचमा राख्न चाहन्छु र जुन हिसाबमा प्रदेश नम्बर 2 को सरकारप्रति तपाईहरूको माया, ममता, विश्वास छ, त्यो विश्वास कायम राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
तपाईँले पनि मेरो विचार राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई प्रदेश नम्बर 2 को सरकारबाट धेरै धेरै धन्यवाद छ।